तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
त्यो कारणले खराब नियत बस यो घटना घटाइएको छ। त्यसैले यो बहानामा मैले सुने नेकपाका यहाँ अध्यक्षज्यू हुनुहुन्छ, उहाँले निलम्बन पार्टीको तर्फबाट गर्नुभएछ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। त्यतिले हो। यदि यो कुरालाई कानुनी दायरामा ल्याएर गरिएन भने आज त भर्खर स्टार्ट भएको छ, सुने 5%का कुरा आयो, त्यस्ता पर्सेन्ट माग्ने मान्छेलाई मनोबल हामीले बढाउन दियौँ भने भोलि एउटाले 5 पायो भने अर्कोले 10 माग्दैन भनेर कसले ग्यारेन्टी दिन्छ? त्यसैले यो अहिले यो अवस्था हो र चितवनमा त्यो स्थितिमा पुगिसक्यौँ हामी। अब एउटा मान्छेले चाहँदै गर्दा 5% माग्ने हैसियत बनाइसके, कहाँनिर छौँ हामी? त्यसैले म सिडिओ साहब यहाँ हुनुहुन्छ, सुरक्षा निकायका प्रमुखहरू हुनुहुन्छ, विशेष गरी महानगरका प्रमुखज्यू यहाँ हुनुहुन्छ। हामीले भनेको छौँ कहाँ के सहयोग गर्नु पऱ्यो भन्नुहोस्, हातले ल्याप्ची लाउनुपर्छ, खुट्टा लाउनुपर्छ, सबै कुरामा हाम्रो पार्टी हामी तयार छौँ। तर यो घटना के हो भने मलाई पार्टी हाम्रो केन्द्रीय कार्यालयबाट पनि फोन आएको थियो, के अरे हाम्रो पार्टीको प्रवक्ताले स्टेटमेन्ट पनि जारी गर्नुभएको छ। यो सानोतिनो कुरा होइन, राष्ट्रिय गौरव योजनामाथि यत्रो गर्व गर्नुपर्ने चितवनवासीले हरेकले गर्व गर्नुपर्ने 3 अरबको योजना एउटा व्यक्ति सिङ्गल एउटा फाउन्डेसनको नामबाट बनाएर राज्यलाई हस्तान्तरण गर्छु, महानगरपालिकालाई हस्तान्तरण गर्छु भनेर इमान्दारपूर्वक लाग्दै गर्दा त्यो मान्छेको आँखाबाट आँसु आउनुपर्ने परिस्थिति बन्यो भने हामी कहाँनिर छौँ? एकचोटि सबैले एकचोटि मम भनेर मैले भने म सङ्कल्प गर्छु, विश्वास दिलाउँछु। अझै केही के अरे लगाइमा कमी कमजोरी भएको छ भने अझै सक्रिय ढङ्गबाट लाग्ने हाम्रो पार्टीको तर्फबाट म विश्वास पनि दिलाउँछु। र म विशेष गरी एउटा म अन्तिममा म धुर्मुस सुन्तले फाउन्डेसनका अध्यक्ष र उपाध्यक्ष दुईजना आउनुभएको छ। मैले लियो टल्स्टोयको एउटा कथा पढाएको थिएँ, 1 मिनटको कथाबाट म त्यसलाई अन्त्य गरेँ। त्यो कथामा के लेखे के हुन्छ भने एउटा एकल महिला जसको श्रीमान बितेको हुन्छ, उसले क्रिसमस मनाउने चाहना हुन्छ, छोराछोरीलाई यसो क्रिसमस मनाइदिने चाहना हुन्छ, 1 रुपियाँ पैसा। अनि उसले भगवान्लाई पत्र लेख्छ, भगवान् साह्रै दुःख पाइयो, लौ न यसो क्रिसमस मनाउन मन लागेको छ, मिल्छ भने 10,000 रुपियाँ पठाइदिनु न भनेर चिठी पठाउँछ। चिठी जान्छ, हुलाकमा हाल्छ, भगवान्को नाममा छ फेरि पत्र, हुलाकको कर्मचारीले चिठी भेट्छ। अनि हुलाकको कर्मचारीले व्यापक छलफल गर्छ, कहाँ लगेर दिन्थ्यो यो पत्र, भगवान् त अब के अरे छैन, पत्र पुर्याउनु ठाउँै पाउँदैन, साह्रै पीडा परेछ भनेर हुलाकको स्टाफ मिटिङ राखेर त्यो हुलाकको कार्यालयको प्रमुखले सबैलाई सल्लाह गर्छ, साह्रै पीडा छ, यत्रो क्रिसमस मनाउन आग्रह गरेका छन्, लौ न हामीले केही गरिदिउँ न, 10,000 मागेको छ, 5,000 रुपियाँसम्म भयो नि गरिदिउँ न भनेर सबैसँग 100-200 उठाएर 5,000 रुपियाँ फेरि त्यही चिठी मार्फत पठाए। त्यो महिलालाई उपलब्ध गराइन्छ। महिला त अब 5,000 पाए, भयङ्कर खुसी, परिवार सारा खुसी भयो, क्रिसमस मनाउन थाल्यो, वरिपरिका छिमेकीहरू के हो यो, के भयो यस्तो भनेर, मैले त यी भगवान्सँग 10,000 रुपियाँ मागेको थिएँ क्रिसमस मनाउन, 5,000 रुपियाँ दिएर पठायो, म त एकदम खुसी छु भनेर सारा भन्छन्। अनि गाउँलेले सोध्छ, 10,000 मागेको थियो त, 10,000 मागेको ठाउँमा किन 5,000 मात्रै आयो त नि तिमीलाई भन्दा, होइन मैले कसरी आयो 5,000 मात्रै, 10,000 आउनुपर्ने, भगवान्ले त 10,000 पठाइदिनु पर्ने भन्दा, होइन मैले चिठी पठाएको थिएँ हुलाकको कर्मचारीलाई, अब भगवान्ले त 10,000 दिएको थियो होला, त्यही हुलाकको कर्मचारीले खाइदियो होला 5,000 त भनेर अनि उल्टो त्यो हुलाकको कर्मचारीमाथि दोष लगाइछन् कि ती महिलाहरू। त्यस्तो काम गर्ने मान्छेलाई आइहाल्छन् यस्ता कुराहरू, अवरोधहरू आउँछन्। मेरो आग्रह छ विशेष गरी सीताराम कटेलजी, पुञ्जनाजीलाई हिम्मत नहार्नुहोस्, सिङ्गो चितवन तपाईँको साथमा छ। हामी के गर्नुपर्छ पूर्ण रूपमा तपाईँको साथमा छौँ र यो कामबाट तपाईँले छिटोभन्दा छिटो एउटा सुरक्षाको अनुभूति हुने ढङ्गबाट प्रशासनले काम गरोस्। हाम्रो पार्टीको तर्फबाट हामी के सहयोग गर्नुपर्छ, विशेष त दुईजना वडा अध्यक्ष 16 र 15को, एउटा नेकपाको वडा तर्फबाट निर्वाचित हुन्छ, एउटा काङ्ग्रेसको तर्फबाट हुनुहुन्छ, सिङ्गो प्रतिनिधि नै उहाँले गरिराख्नु भएको छ। त्यसका लागि हाम्रो पार्टीको तर्फबाट के सहयोग गर्नुपर्छ हामी पूर्ण सहयोग गर्ने विश्वास दिलाउन चाहन्छु। धन्यवाद। जय हिन्द।
धन्यवाद। यो गरिमामय छलफल कार्यक्रममा सहभागी प्रदेश सभाका माननीय सांसद विजय सुवेदीज्यू, आदरणीय मेयर साहब, नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय केन्द्रीय सदस्य ईश्वरी भट्टराईज्यू, नेपाली काङ्ग्रेसका सभापतिज्यू, प्रमुख जिल्लाधिकारीज्यू, फाउन्डेसनका अध्यक्ष एवं उपाध्यक्षज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, निजी क्षेत्रका मित्रहरू, वडा अध्यक्षज्यूहरू, उपस्थित सबै साथीहरू र आदरणीय पत्रकार मित्रहरू, अब दुःखद घटना घटेको छ कि हामी यस्तो चरणमा छौँ। अस्ति भर्खर मात्रै पनि यो फाउन्डेसनलाई सहयोग गर्नको निम्ति चितवन जिल्लामा 5001 जनाको चाहिँ यो सहयोग समिति बनाउने र करिब करिब 50-60 जनाको सचिवालय बनाउने भनेर हामीले एउटा बैठक पनि गरिसकेका छौँ। र त्यसको अहिले जिन्दानजीले भन्नुभयो जस्तै हामी सबै सातैवटा पालिकाहरूमा हामीले कार्यतालिका बनाएर हामी अगाडि बढ्दै थियौँ। र यस्तो संवेदनशील र यस्तो महत्त्वपूर्ण अवसरमा एउटा दुःखद घटना घटेको छ र जुन घटना घटेको छ यो घटनाप्रति अत्यन्तै हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा दुखित छ। यो घटनाको म कुन शब्दमा प्रयोग गरौँ, अत्यन्तै निन्दनीय छ, घोर भर्त्सना गर्न चाहन्छु। र धुर्मु सुन्तली फाउन्डेसन जो छ यसका अध्यक्ष हुनुहुन्छ, यसको उपाध्यक्ष हुनुहुन्छ, त्योसँग सरोकार राख्ने सबै साथीहरूलाई तपाईँहरू हिम्मत नहारिकन अगाडि बढ्नुहोस्। र हामी कहिलेकाहीँ पाठ सिक्दै अगाडि बढ्न पर्ने हुन्छ र हामी समीक्षा गर्दै अगाडि बढौँ र हामी सबै चितवनको चाहिँ प्रशासन, चितवनको राजनीतिक दल, चितवनका जनप्रतिनिधिहरू र सबै चाहिँ चितवनका सिङ्गो चितवनको जनसमुदाय धुर्मु सुन्तली फाउन्डेसनप्रति ऐक्यबद्धता जाहेर गर्न चाहन्छ र जो पवित्र भावनाका साथ तपाईँहरूले जुन कामको थालनी गर्नुभएको छ यो निरन्तर अगाडि बढोस्, यसमा हामी सबै लाग्नेछौँ। र यहाँ अलिकति फाउन्डेसन र तलको स्थानीय जनताको बिचमा अरू केही भएको हो कि भन्ने पनि छ। मलाई लाग्दछ त्यस्तो केही पनि होइन। फाउन्डेसन एकातर्फ र स्थानीय जनता अर्कोतर्फ यस्तो देखिँदैन। अर्को कुरो चितवन जिल्लाको तर्फबाट र केन्द्रकै तर्फबाट पनि हाम्रो पार्टी पुरै प्रतिबद्धताका साथ यो पवित्र कामलाई अगाडि बढाउनको लागि लागिरहेको छ। र कतै 15 नम्बर वडा र 16 नम्बर वडाको नेकपाको पार्टी र यो फाउन्डेसन बिचको के अन्तर्विरोध छ कि भन्ने पनि त मैले धेरै ढङ्गले सोचेँ, त्यो पनि छैन। मैले हाम्रो पार्टीको सबै निकायसँग तल सम्पर्क गरेँ र त्यसको चाहिँ एउटा ज्वलन्त उदाहरण आज पनि एउटा चाहिँ जनसभा भएको छ, जुन स्पोर्टमै जनसभा भएको छ र दुईटै वडाका हाम्रो पार्टीका त्यहाँका नेताहरूले एउटा प्रेस विज्ञप्ति जारी गरेर यो घटनाको चाहिँ घोर भर्त्सना गर्नुभएको छ र पार्टी एक ढिक्का छ र फाउन्डेसनलाई पुरै सहयोग गर्नुपर्छ भन्ने प्रतिबद्धताका साथ हाम्रो गौरवशाली party Nepal communist party Nekapa 15 number वडा र 16 नम्बर वडा जो कतिपय पत्रकार मित्रहरूलाई नै आइसक्यो होला, त्यो मिडियामा गइसकेको छ र प्रेस विज्ञप्ति पनि जारी भएको छ र ठुलो चाहिँ 600-700 को उपस्थितिमा त्यहाँ एउटा जनसभा कोण सभा पनि आज मात्रै बिहान चाहिँ सम्पन्न भएको छ। मैले मिडियाका साथीहरू र यो कार्यक्रममा यति भने कि अत्यन्तै दुःखद घटना भइसकेपछि कमसेकम पनि अब हामीले हाम्रो पार्टीको अध्यक्षको हैसियतबाट, जिल्लाको अध्यक्षको हैसियतबाट म यो घटनाप्रति असाध्यै चाहिँ लज्जित पनि छु कि कहीँ न कहीँ मैले नभनेर पनि हुँदैन, हाम्रै पार्टीसँग केही आबद्धहरूले यो चाहिँ घटना घटाउने चाहिँ उद्दण्ड देखाए, त्यो प्रति पार्टी पुरै इमान्दारीका साथ चाहिँ त्यसको चाहिँ अन्वेषण गर्ने र दोषीलाई दुई प्रकारबाट कारवाही गर्ने। एउटा पार्टीको कार्यकर्ता भइसकेपछि त्यो पार्टीको विधान नीति योजना अनुसार एउटा प्रक्रियामा अगाडि बढ्छ। अर्को सिङ्गो राज्य छ, यहाँ राज्यको आफ्नै धर्म छ, आफ्नै योजना छ र चाहिँ उसले आफ्नो प्रकारले चाहिँ एउटा कारवाहीको प्रोसेस अगाडि बढाउँछ। र हाम्रो पार्टीको तर्फबाट जो हाम्रो पार्टीमै आबद्ध हुनुहुन्थ्यो प्रकाश कणेल, उहाँको चाहिँ जो हरकत देखिसकेपछि पार्टीको तर्फबाट उहाँलाई पार्टी सदस्यबाटै निलम्बन गरिएको कुरो म यहाँ जानकारी गराउन चाहन्छु। यो हामीले रिलिज गरिसकेका छौँ, बाहिर चाहिँ आइसकेको छ। यस्तै सोही घटनामा संलग्न अर्का कार्यकर्ता हुनुहुन्छ भैरव बस्ताकोटी भन्ने, उहाँलाई 2 महिनाको लागि पार्टीको तर्फबाट पार्टी सदस्य नरहने गरेर उहाँलाई 2 महिनाको लागि पनि हामीले निलम्बन गरिसकेका छौँ। त्यसो भएको हुनाले नेकपा एउटा जिम्मेवार पार्टी हो र नेकपाले एउटा नेपालको परिवर्तनको निम्ति ऐतिहासिक कालखण्डमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ र पार्टीसँग आबद्ध रहेर पार्टीको नीति योजना मर्म र स्पिरिट बाहिर जाने जो सुकैलाई पनि हामीले त्यो कारवाहीको दायरामा ल्याउँछौँ। म प्रमुख जिल्ला अधिकारी जो एसपी साहब त गइ पनि सक्नुभएको छ, सुरक्षा निकायका साथीहरूलाई पनि मित्रहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि पार्टीको आवरणमा पार्टीको खोल ओढेर पार्टीलाई नै कभर बनाएर कसैले निज स्वार्थ प्रयोग गर्ने ढङ्गबाट अगाडि बढ्छ भने त्यो सही हुँदैन। किनभनेदेखि हामीले धेरै ठुलो परिवर्तन प्राप्त गरिसकेका छौँ, 3वटा सरकार बनिसकेका छन्। अबको यात्रा समृद्धिको यात्रा हो। त्यो समृद्धिको यात्रामा जो चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरको चाहिँ क्रिकेट रङ्गशाला बनाउन खोजिरहेका छौँ, त्यो समृद्धिको एउटा यात्राको एउटा खोटकिलो हो। यद्यपि यो चितवनमा बन्दैछ, रामपुरमा बन्दैछ, मङ्गलपुरमा बन्दैछ र अहिले जोसुकैले पनि चाहे पार्टीको केन्द्रीय स्तरको लिडर होस्, चाहे पार्टीको चाहिँ तल्लो स्तरको होस्, जसले पार्टीसँग जोडिएको छ त्यसले यो समृद्धि र सुखी नेपालीको यात्राको विरुद्ध कसैले चाहिँ कदम चाल्छ भने पार्टीलाई सही हुँदैन र पार्टीले आफ्नो विधि र नीति अनुसार चाहिँ कारवाहीको दायरामा लिएर आउँछ। त्यसो भएको हुनाले मैले धेरै भन्न पनि पर्दैन कि हामीले हाम्रो पार्टीको तर्फबाट स्पष्ट धारणा राखिसकेका छौँ। यहाँ कोन्द्रेङको विषय पनि उठिराखेको छ। मलाई लाग्छ कि कैयौँ चाहिँ कार्यकर्ताहरू जो एउटा दासढुङ्गाको कार्यक्रमबाट फर्किने क्रममा जो त्यहाँ एउटा परिस्थितिजन्य ढङ्गबाट एउटा घटना घटेको छ, त्यसलाई पनि मैले प्रमुख जिल्ला अधिकारीज्यू र त्यति बेला जो गइसक्नु भएको छ एसपी राठौरज्यू, उहाँलाई पनि मैले भनेको थिएँ जो दोषी छ भनेदेखि तपाईँहरूको कानुन नेपालको प्रचलित कानुन अनुसार कारवाहीको चाहिँ दायरामा ल्याउन सक्नुहुन्छ भनेको छु। हामी सबैलाई लाग्छ कि नेकपाका नेता कार्यकर्ताहरू अहिले पनि धरौटीमा चाहिँ छुटिराख्नु भएको छ। त्यसो भएको हुनाले सरकारमा पार्टी छ र हामीले आफ्नो आफ्नोमा चाहिँ कानुन लिएर अगाडि बढ्छ भन्ने कुरो हामीलाई त्यस्तो लाग्दैन। हामीले सहयोग गर्नुपर्ने हुन्छ, राज्यलाई हामीले सहयोग गरिराखेका छौँ र मलाई लाग्छ अब यो जुन खालको चाहिँ के हो त पनि यो ध्रुव सुन्तली फाउन्डेसनले जुन कार्य गर्न लागिरहेको छ, अब अझै छलफल गरौँ, सुरक्षाको पाटोबाट के गर्न सकिन्छ सबै एसपी साहबले भनेर पनि भनिसक्नु भएको छ। हाम्रो पार्टीको तर्फबाट हामीले के गर्न पर्ने हो, हामी सबै ओपन छौँ र कुनै पनि मानेमा यो कार्यक्रम यो योजना असफल हुँदैन, किनभने सिङ्गो चितवनको राजनीतिक दल अहिले जिन्दानजीले पनि भनिसक्नु भएको छ, हामी एउटै चाहिँ के हो त भनेदेखि एकै ठाउँमा छौँ। बरु मलाई लाग्दछ अरू के के गर्न सकिन्छ, एउटा सुरक्षाको पाटो, राज्यले आफ्नो कानुनी प्रक्रिया पुरा गर्छ, जो जो चाहिँ अब हुनुहुन्छ हिरासतमा हुनुहुन्छ उहाँहरू एउटा प्रक्रिया अनुसार अगाडि बढ्ला। मलाई लाग्छ अरू चाहिँ त्यहाँबाट कामहरू बनाउने वातावरण हामी सबैले चाहिँ अगाडि बढाउँ र मलाई लाग्छ यहीँबाट एउटा चितवनका क्रियाशील राजनीतिक पार्टीहरूको तर्फबाट एउटा प्रेस विज्ञप्ति जो घटनाप्रति अत्यन्त दुःख प्रकट गर्दै फेरि यस्तो नदोहोरिने ढङ्गबाट चाहिँ अगाडि बढ्नको निम्ति जुन चाहिँ ध्रुव सुन्तली फाउन्डेसनलाई सहयोग पुग्ने ढङ्गबाट हामी अग्रपङ्क्तिमा पनि छौँ। चितवनका क्रियाशील राजनीतिक पार्टीको तर्फबाट बरु एउटा संयुक्त रूपले प्रेस विज्ञप्ति जारी गरेर गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हामी सल्लाह पनि गरौँला, किनभने हामीले यस्ता चाहिँ घटनाहरू कुनै व्यक्ति विशेष र राजनीतिक दलसँग मात्रै होइन कि समृद्धिको यात्रा भनेको नेपाली जनताको 3 करोड नेपाली जनताको यात्रा हो। यो यात्रामा चाहिँ जसले अवरुद्ध गर्छ त्यसका विरुद्ध चितवनका राजनीतिक दल हामी सबै एकै ठाउँ छौँ। बाँकी अरू विषय छलफल गर्नु परे गरौँला। एउटा प्रेस विज्ञप्ति आजै रिलिज गरौँ भन्ने लाग्दछ। मैले पार्टीको तर्फबाट बाहिर सार्वजनिक पनि भइसकेको छ। मैले निलम्बनको कुरो, त्यहाँ दुःख प्रकट गर्ने कुराहरू त आउने कुरै भइहाले, तर संयुक्त रूपले एउटा गर्दा राम्रै हुन्छ। हस्, मैले अहिले यति नै राखेँ।
धन्यवाद। विकल्प हो भन्ने लाग्दछ। त्यसले गर्दाखेरि यो कुनै पनि विषयमा अहिलेसम्मका घटनाहरू हेर्दाखेरि चेतना कहीँ पनि यो सत्ताधारी दलको तर्फबाट कसैलाई छुट दिनुपर्छ भनेर हामीले भनेका छैनौँ। चाहे विष्णुवादीको घटनाको कुरा होस्, चाहे घाटको कुरा होस्, चाहे अरू विभिन्न विषयमा हामीले प्रशासनलाई कहीँ पनि यसलाई छोडिदिनुहोस्, यो त हाम्रो मान्छे पऱ्यो भनिएको छैन। सन्दर्भ आज परेको छ, आज पनि परेका छन्, परेको छ। यो विषय पनि मैले हिजो नै प्रदेश अध्यक्षसँग सल्लाह गरिसकेको छु। पार्टीको तर्फबाट थप अरू के के हुन्छ प्रदेशले पनि गर्दैछ। यहाँबाट न्यूनतम रूपमा अहिले एक्सनको कुरा हाम्रो अध्यक्षले लागिसक्नु भएको छ। कुनै हिसाबले कहीँ कतैबाट छोड दिइन्न, कहीँ कतैबाट मुलाइजा हुने छैन। तपाईँहरू सबैको अगाडि हामीले बोलेका छौँ, कहीँ छोट हुन्न, यो कहीँ बोलिन्न, कहीँ यसलाई चाहिँ लुज हुन पनि हामी दिन्नौँ। र प्रशासनले आफ्नो यो चाहिँ तपाईँको चाहिँ कानुन राज्य हो, कानुन जसले जति गल्ती गर्छ कानुनले जे भन्यो त्यो अनुसार सजाय अधिकतम सजाय हुनुपर्छ। यो हुँदै गर्दाखेरि मात्रै हामीले भोलिका अरू अरू कार्यक्रममा पनि हामीले राम्रोसँग अगाडि बढाउन सक्छौँ कि यस्ता सानातिना अवरोध गर्ने पनि सबक हुन सकोस्, कसैले कल्पना पनि गर्न सकोस् यस्तो यस्तो हुन्छ परिणाम हुन्छ भन्ने हुन सकोस् भन्ने ढङ्गले पनि हुन्छ। र यसमा सूर्य साहबले इनिसिएसन हिजो नै दिनुभएको छ। सबै हामी सबै चिन्तित छौँ। हिजो बेलुका घटनास्थल पुगेर पनि त्यो राम्रो म्यासेज गइसकेको छ। त्यसले गर्दाखेरि फाउन्डेसन पनि दृढतापूर्वक अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। हामी सबै तपाईँहरूको साथमा छौँ। हाम्रै निम्ति तपाईँहरू आउनुभएको छ, चितवनको गौरवको निम्ति तपाईँहरू आउनुभएको छ। तपाईँलाई हामीले निराश बनाउने कुरै छैन, हामी उत्साही बनाउँदै जान्छौँ। हामी सबै एकाकार हुँदै यो काममा हामी अगाडि बढ्नेछौँ भन्ने विश्वास व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
हेलो, उपस्थित सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि, क्रिकेट खेलाडीहरूको म प्रतिनिधि पनि भन्छु। अहिले हालसालै म चाहिँ नेपालको एउटा क्रिकेट प्रशिक्षकको ट्रेनिङ लिएर म अहिले नेपालमा क्रिकेटको गतिविधि विकास गर्नको लागि राष्ट्रिय खेलकुद परिषदबाट एउटा म आफ्नो काम गरिरहेको छु। यो हिजो जुन यो घटना भयो, म त्यतिखेर काठमाडौँको त्रिवी मैदानमा थिएँ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता भइरहेको छ र सुन्ने बित्तिकै म तुरुन्तै चितवनको लागि फर्केँ र म जाने बित्तिकै गएर धुर्मुसजीलाई मैले यो भेटेँ, त्यहाँको स्थिति चाहिँ हेरेँ। मैले अघि नै भने धुर्मुसजी चितवनमा अब आउनु भएको छ, अब हामी खेलकुद समितिमा बसेर काम गरिरहेको छौँ। यो घटनाले कस्तो भने तपाईँ त्यति चाहिँ निरुत्साहित नहुनुहोस्। चितवनमा यस्तो घटनाहरू धेरै हुन्छन्। जस्तो अघिल्लो पटक एक दुई वर्ष अगाडि कुरा गरौँ भने हाम्रो मेयर साहबबाटै एउटा चाहिँ मेयर कप क्रिकेट प्रतियोगिता भएको थियो एउटा चितवन भनौँ वीरेन्द्र बाबु क्याम्पसमा होइन, जो चाहिँ त्रिभुवन विश्वविद्यालय नै हो। उहाँले उद्घाटन गरेको एउटा क्रिकेट पिच नै अब खनिएको थियो। क्रिकेट खेल्ने पिच हुन्छ, त्यसलाई नै नष्ट गर्ने तरिकाले कि यहाँ चाहिँ क्रिकेटै नहोस् भन्ने तरिकाले 2 वर्ष अगाडि यो पत्रकार साथीहरूलाई पनि याद होला, यो घटना भएको थियो। त्यसकारण तपाईँको त एउटा जुन अब बारले बारेको अब त्यो भएको छ बाटोको विवाद भनेर होइन, अब त्यो भन। र मैले हिजो त्यसपछि प्रेस विज्ञप्ति पनि पढेँ, अब सुरक्षाको कारणले गर्दा चाहिँ आफ्नो कार्य स्थगित गर्नुभयो भनेर अब चाहिँ विज्ञप्ति निकाल्नु भएको छ। हो, यस्ता ठुल्ठुलो कामहरू गर्दाखेरि यस्तो घटनाहरू हुने गर्छ। अगाडि बढ्नुहोस्। पीडा हामीलाई पनि छ, किनभने जुन मैदान क्रिकेट मैदान हामीले चाहिँ नाकाबन्दी लाउँदाखेरि यहीँ कैलाश सिंह साहब हुनुहुन्थ्यो, विनोद प्रकाश सिंह, उहाँहरूले हामीलाई डिजल पेट्रोल दिएर त्यतिखेर चाहिँ युवाहरूलाई एउटा प्रोत्साहन गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी बोलाएर एउटा गरेको मैदान थियो। अब त्यो त एउटा चाहिँ अब यहाँ एउटा गर्ने अहिले प्रकाश खनाल भनेर आयो, अब एउटा युवा हुनुहुन्छ, यहाँ धेरै बुद्धिजीवी वर्ग भनौँ प्राध्यापक स्तरको तर्फबाट चाहिँ एउटा चाहिँ खनिएको थियो क्रिकेट पिच जुन रेडी खेल्नको लागि मैदान होइन। अब हाम्रो त पिच पनि बनेको छैन। त्यस कारण तपाईँहरू निरुत्साहित नहुनु। सम्पूर्ण क्रिकेट खेलाडीहरू अब यसमा थाहा छ होइन, छौँ हामी चितवनको लडापछाडि गरिरहेका छौँ, सहयोग गरिरहेका छौँ। र अस्ति भर्खर एउटा त्यो मिटिङ भएको थियो कि धुर्मुसीलाई यो मलाई जेठ महिनामा चाहिँ यो मैदान निर्माण गर्नलाई 30 करोड रुपियाँ चाहिँ मलाई अहिले पैसा चाहिन्छ भनेर। हामी अहिले त्यतातर्फ चाहिँ फोकसै गरिरहेका छैनौँ। यो अहिले सबभन्दा यो मैदान सबैभन्दा जरुरी कसलाई छ भने नेपाली क्रिकेटलाई छ, नेपाली क्रिकेट खेलाडीहरूलाई छ। नेपाली क्रिकेटले पाएको एक दिवसीय मान्यतालाई जोगाउनको लागि नेपालमा नै एउटा घरेलु प्रतियोगिता गर्नुपर्छ, जुन विदेशी टिमलाई ल्याएर बोलाउनुपर्छ, त्यसको लागि यो जरुरी छ। र यो चितवनमा यो बन्न लागेको तरिकाले गर्दा त्रिवी मैदानमा पनि अब चाहिँ त्यो कुनै अब प्रोजेक्टहरू आएको छैन।
कि अब यतै बन्छ, अब नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट खेल नै यहीँ हुन्छ, नेपालको एक दिवसीय मान्यता बन्छ भन्ने तरिकाले अब चाहिँ सम्पूर्ण देश नै एउटा लहरमा लागिरहेको अवस्थामा यो घटना यो अत्यन्त दुःखद हो। यसलाई चाहिँ तर दुःखद भए पनि यसलाई एउटा चाहिँ प्रेरणाको रूपमा यसलाई चाहिँ अझै एउटा कुनै ठुलो काम गर्दाखेरि आइपर्छ, विघ्न बाधा हुँदैन, अगाडि बढौँ। हामी सम्पूर्ण हामी तपाईँहरूको साथमा छौँ। र मैले अब राष्ट्रिय गौरव योजना भनेर अब सुनिरहँदा हिजो सायद बजेट भाषण चाहिँ भएको थियो, खै अब यो क्रिकेट ग्राउन्डको बारेमा कुनै बजेट पनि अब चाहिँ व्यवस्था भएको पनि देखिएन, होइन? यो के भइरहेको छ? यो अब चाहिँ प्राइभेट पब्लिक पार्टनरसिप अन्तर्गत चाहिँ अब यदि सरकारले ऐन नबनाउने हो भने अब धेरै इन्डस्ट्री विनोद चन्दूहरूदेखि लिएर चाहिँ थाप्लामा चाहिँ सुदूरपश्चिममा पनि सुभाष राईहरू लागिरहनु भएको छ। क्रिकेट मैदान बन्नको लागि अब कुराहरू भइरहेको छ। तर के भने ठिक छ, सबैले यो घटनाको निन्दनीय छ, राजनीतिक दलहरूले सबैले एकदम दुःख व्यक्त गर्नुभएको छ। तर सबभन्दा दुःख हामी क्रिकेट खेलाडीहरूलाई चाहिँ परेको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा आज नेपालको चाहिँ न्युजहरू बाहिर पनि जान्छ। अब आजबाट त्यो विश्वकप क्रिकेट सुरु हुँदैछ। मैले भने अब यदि यो घटनाको बारेमा नेपालका प्रमुख सन्दीप लामिछाने, पारस खड्काले मात्रै अब फेसबुकमा अथवा राखे भने पनि यो विश्वभरका क्रिकेट खेलाडीहरूलाई थाहा हुन्छ। भनेपछि हाम्रो अति लज्जा शरमको विषय छ यो। तर यसलाई चाहिँ एउटा ठुलो बनाउनुभन्दा पनि समाधान।